जसलाई आउँछ उहाँले उत्तर लेख्ने, जसलाई आउँदैन उहाँले के गर्ने? कपीमा यसलाई सार्ने। अर्को, यो भूगोलको पिता भनेर चिनिने, भूगोलको पिता भनेर चिनिने इराटोस्थेनिस कुन देशका नागरिक थिए? इराटोस्थेनिस कुन देशका नागरिक? ल, भूगोलको पिता भनेर चिनिने इराटोस्थेनिस कुन देशका नागरिक? भूगोलको पिता भनेर चिनिने इराटोस्थेनिस कुन देशका नागरिक? नानी यता यता, त्यहाँ फ्यान चलिरहेको, त्यहाँ बसेर पढ न। ल, यो भूगोलको पिता भनेर चिनिने हैन इराटोस्थेनिस कुन देशका नागरिक? ल, थोरै स्मार्ट त बन्नुपर्छ गाइज। ल, उहाँ भनेको ग्रिसको नागरिक हुनुहुन्थ्यो। योहरू आउनु पर्यो। यो 1 डिग्री अक्षांशमा कति किलोमिटरको फरक पर्छ? 1 डिग्री अक्षांशमा कति किलोमिटरको फरक पर्छ भन्नुहोस्। 1 डिग्री अक्षांशमा कति किलोमिटरको फरक पर्छ? अनि योहरू पनि आउँदैन भने त के पढ्छौ त नि लोकसेवा त? योहरू आउनु पर्यो नि गाइस, योहरू धेरै इजी कुरा होइन र। 1 डिग्री अक्षांशमा कति किलोमिटरको फरक पर्छ? यो भनेको दुनियाँको सबभन्दा इजी क्वेसन हो। तपाईँ नयाँ होस् या पुरानो होस्, यो क्वेसन आउनु पर्यो है कमसेकम लोकसेवा पढ्ने विद्यार्थीलाई। लोकसेवा पढ्ने विद्यार्थी यदि यस्तो क्वेसन्सहरूलाई पनि तपाईँको मिस गर्यो भने त कुरा बिग्रियो, तब त भाइ तुझसे न हो पाएगा। 1 डिग्री अक्षांशमा 111 किलोमिटरको फरक पर्छ र 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ। यो याद गर्ने। अब हुन त मैले यो कुराहरू पढाइसकेको हो होइन, र जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूलाई म त्यो कन्टेन्ट वाइज होइन तपाईँले लोकेसन भनिदिन्छु, त्यो ठाउँमा गएर तपाईँले हेर्ने हो यो कुराहरू, सब पार्ट्सलाई सम्झिने, सब पार्ट्सलाई हेर्ने, बुझ्ने है त। ल अर्को भन्नुहोस्। तर यो धेरै इजी क्वेसनहरू छ यार, योहरू आउनुपर्छ कि। ल भन्नु त, नेपालको अन्तर्राष्ट्रिय दूरी कति छ गाइज? नेपालको अन्तर्राष्ट्रिय दूरी कति छ? नेपालको अन्तर्राष्ट्रिय दूरी कति छ? ल, नेपालको अन्तर्राष्ट्रिय दूरी कति छ? ओके, 29 26, 29 26 किलोमिटर। योहरू आउनै पर्यो कि, यसमा दिमाग नलगाउनुहोस्। अर्को कुरा के भन्दाखेरि यो नेपाल र चीनको बिचमा, नेपाल र चीनको बिचमा सीमा प्रोटोकल सम्झौता, सीमा प्रोटोकल सम्झौता, नेपाल र चीनको बिचमा सीमा प्रोटोकल सम्झौता कहिले भएको थियो? नेपाल र चीनको बिचमा सीमा प्रोटोकल सम्झौता कहिले भएको थियो सोध्छ क्वेसन तपाईँले। ल यसको एन्सर दिनुहोस्। नेपाल र चीनको बिचमा सीमा प्रोटोकल सम्झौता, गल्ती छ, प्राइम वेल्थ रङ। ल, नेपाल र चीनको बिचमा सीमा प्रोटोकल सम्झौता कहिले भएको थियो? ओ 1961 अक्टोबर 5, गुड, 1961 अक्टोबर 5। योहरू याद राख्नु, योहरू बेसी क्वेसन हो। योहरू जसलाई आइरहेको छ यसको मतलब तपाईँको तयारी भनेको ठिक्क छ, खतरनाक भन्न मिलेन। ल, सुगौली सन्धिमा कतिवटा धारा छ? सुगौली सन्धिमा धाराको सङ्ख्या, सुगौली सन्धिमा धाराको सङ्ख्या कति? सुगौली सन्धिमा धाराको सङ्ख्या जम्मा कति? ल, पूजाले 9 भन्नुभएको छ, अनि त्यसपछि प्राइम वेल्थले पनि 9 भन्नुभएको छ। So 9 is the right answer guys, होइन? सो सुगौली सन्धिमा जम्मा धाराको सङ्ख्या कति भन्दाखेरि जम्मा तपाईँको 9वटा भयो। ल मलाई भन्नुहोस् त, सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल, सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल, ल सुगौली सन्धि हुनु पूर्व नेपालको क्षेत्रफल कति थियो गाइज? यसको एन्सर दिनुहोस्। 2,04,917। यो प्राइम वेल्थ मात्रै जवाब दिइरहेको छ, बाँकीको के हो कुरा? 2,04,917 किलोमिटर स्क्वायरहरू सम्झिने है त, यो याद राख्नु ल। त्यस पछाडि यो नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारतको पाँचवटा प्रान्त पर्छ भने हेर्नुहोस् है, नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारतको पाँचवटा प्रान्त पर्छ भने उत्तरमा के पर्छ? उत्तरमा के पर्छ? नेपालको पूर्व, पश्चिम, दक्षिण भारतको पाँचवटा प्रान्त पर्छ भने उत्तरमा के पर्छ गाइज? स्वशासित प्रदेश तिब्बत। गुड, तिब्बत पर्छ। यसरी बुझ्ने तपाईँले, तिब्बत पर्छ यसरी बुझ्ने। ल, मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि यो लिपुलेख सम्झौता जुन छ नि, लिपुलेख सम्झौता 2015 मे 15मा कुन दुईटा देशको बिचमा भएको थियो? यो लिपुलेख सम्झौता 2015 मे 15मा, लिपुलेख सम्झौता 2015 मे 15। लिएर न पानी। धोएरले। लिपुलेख सम्झौता 2015 मे 15मा भएको थियो। भारत र चीन भन्नुभएको छ, भारत र चीन। यो कुराहरू याद गर्नुहोस्। यो कुराहरू जसलाई याद छ बुझ्नु, तपाईँको तयारीको लेभल ठिक छ, होइन भने तयारी छैन राम्रो। ल अर्को हेर्नुहोस्, यहाँ मलाई के भनिदिनु पर्यो भन्दाखेरि यो काठमाडौँबाट सबभन्दा नजिक पर्ने राजधानी, काठमाडौँबाट सबभन्दा नजिक पर्ने, सबभन्दा नजिक पर्ने राजधानी, नजिक पर्ने राजधानी थिम्पू कति दूरीमा छ? थिम्पू कति दूरीमा छ गाइज? काठमाडौँबाट सबभन्दा नजिक पर्ने सार्कको राजधानी, काठमाडौँबाट सबभन्दा नजिक पर्ने सार्कको राजधानी थिम्पू कति दूरीमा छ? 400, 400 kilometre is the right. कमसेकम तपाईँले क्वेसन बुझ्न सक्नु पर्यो कि, क्वेसन पनि बुझ्नु भएन भने गाह्रो हुन्छ। र तपाईँको माले छ नि, माले कति दूरीमा छ त भन्दाखेरि 27-60 किलोमिटर, 70-60 किलोमिटरको दूरीमा तपाईँको के छ त? माले छ, होइन? त्यो काठमाडौँबाट सबभन्दा नजिक पर्ने राजधानी भनेको थिम्पू, त्यो 400 किलोमिटर छ। टाढा भनेको माले, जुन तपाईँको 27-60 किलोमिटर छ। यो कुराहरू तपाईँले बुझ्ने मजाले। ल त्यसो भए भन्नु त, यो नेपालबाट तेस्रो नजिक पर्ने देश, थर्ड नजिक पर्ने देश भनेको बङ्गलादेश हो, होइन, जुन तपाईँको 27 किलोमिटरको दूरीमा छ, होइन। फोर्थ भनेको तपाईँको भुटान छ, 32 किलोमिटरको दूरीमा छ भने फिफ्थ स्थानमा रहेको पाकिस्तान कति दूरीमा छ त? 44 किलोमिटर। वा, 44 किलोमिटर। यो कपी सपी हेरेर नभन्नु होला है त, कपी सपी हेरेर नभन्नु होला। ल, नेपालबाट तेस्रो नजिक पर्ने भनेको बङ्गलादेश 27 किलोमिटर हो। चौथो भनेको भुटान 32 किलोमिटर छ भने पाँचौँ देश भनेको तपाईँको कुन छ त? पाकिस्तान। कति दूरीमा छ त भन्दाखेरि 44 किलोमिटरको दूरीमा छ। त्यसरी बुझ्नु। यो नेपालको प्रमाणिक समय तपाईँको गौरीशङ्कर हिमाल आधारमा नै बनाएको छ। यो गौरीशङ्कर हिमालको उचाइ कति छ? गौरीशङ्कर हिमालको तपाईँले उचाइ भनिदिनु पर्यो। 7134 मिटर। गुड। ल, यो कति नम्बर वाडामा पर्छ त गौरीशङ्कर हिमाल? कति नम्बर वाडामा पर्छ? कति नम्बर वाडामा पर्छ गाइज? वाडा भन्नुहोस्। मतलब यो गौरीशङ्कर जुन हिमाल छ त्यो कति नम्बर वाडामा पर्छ? वाडा नम्बर 4 त होइन नि गाइज, वाडा नम्बर कतिमा छ भन्नुहोस्? वाडा नम्बर कतिमा छ? 4मा छैन नि। ल अर्को गल्ती छ, ल अर्को भन्नुहोस्। गौरीशङ्कर हिमाल कति नम्बर वाडामा पर्छ?
ओके, प्राइम वेल्थ 9 हो है त। यसको एन्सर भनेको तपाईँको 9, वार्ड नम्बर 9 is the right. ल, लिच्छवी कालमा नेपाललाई कति क्षेत्रमा बाँडेको थियो? लिच्छवी कालमा नेपाललाई कति क्षेत्रमा बाँडेको थियो त? लिच्छवी कालमा नेपाललाई कति क्षेत्र? 13 क्षेत्र। ओके, भने भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा बाँडेको थियो? भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा बाँडेको थियो? भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा बाँडेको थियो? 39 हो र? होइन होला। भीमसेन थापाले नेपाललाई कति जिल्लामा बाँडेको थियो? भीमसेन थापाको पालामा नेपाललाई कति जिल्ला? ल, 39 जिल्ला, एकदम सही भन्नुभएको छ तपाईँहरूले। ल, चीन र भारत दुवै देशलाई नछुने जिल्ला जम्मा कतिवटा? चीन र भारत दुवै देशलाई नछुने जिल्ला जम्मा कतिवटा? चीन र भारत दुवै देशलाई नछुने जिल्ला जम्मा कतिवटा? चीन र भारत दुवै देशलाई नछुने जिल्ला जम्मा कतिवटा? नछुने, मजाले सुन्दैन विद्यार्थीहरू, छुने सुनिहाल्नु तपाईँहरू, नछुने। I am talking about नछुने। Okay, 37 जिल्ला। योहरू दिमागमा राख्नुहोस्। चीन र भारत कसैलाई पनि नछुने जिल्ला भनेको 37वटा जिल्ला छ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी कहिले भएको थियो? स्थानीय सरकार सञ्चालन 2074 जारी, स्थानीय सरकार सञ्चालन 2074 जारी कहिले भएको थियो? स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी। ल भन्नुहोस् त, जारी कहिले भएको थियो? स्थानीय सरकार सञ्चालन 2074 जारी। अनि यो इजी क्वेसनहरू छ त गाइज, मजाले जवाब दिने के केटाहरू पढ्दैन क्या? अब अध्ययन कर, अध्ययन, अनि अध्ययन गर्नुपर्छ नि। ल ट्राई गर्नुहोस् न। स्थानीय सरकार सञ्चालन 2074 जारी, 2006, 2074 6 28। ल 28 29 दिमागमा राख्ने। ल मलाई भन्नुहोस् त, यो हिमाली प्रदेशमा जम्मा जिल्ला कतिवटा? हिमाली प्रदेशमा जिल्लाको सङ्ख्या, हिमाली प्रदेशमा जम्मा जिल्लाको सङ्ख्या 21 हो। यस्तो यस्तो कुराको पनि जवाब दिन आएन भने के भन्नु अब? ल, नेपालको राजधानी कहाँ छ गाइज? नेपालको राजधानी कहाँ छ भन्नुहोस् त? नेपालको राजधानी कहाँ छ? केटिएममा छ सर। ओके, तर यो राजधानी घोषणा चाहिँ कहिले भएको हो? यो नेपालको राजधानी काठमाडौँ घोषणा कहिले भएको हो? नेपालको राजधानी काठमाडौँ घोषणा कहिले भएको? ल, नेपालको राजधानी काठमाडौँ घोषणा कहिले भएका हुन्? 1826 चैत्र 10। गुड, 1826 चैत्र 10। अब मलाई के भन्नुहोस् भन्दाखेरि यसको जुन व्यवस्था छ नि, नेपालको वर्तमान संविधानको धारा कतिमा गरेको छ? धारा कति? 288। यो कुराहरू याद राख्नु होला। ल, हिमाली प्रदेशको सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबभन्दा बढी स्थानीय तह भएको जिल्ला। सर्लाही हिमाली प्रदेशमा पर्छ त गाइज। अनि क्वेसन राम्ररी सुनेर भने के पढ्छौ लोकसेवा तिमीहरू भाइ? तिमी यहाँ मुला क्वेसन ठुलो सोधिरहेको छौ भने कहाँ त्यो गल्ती फल्ती जवाब दिएर हुन्छ त नि? पूर्वी रुकुममा 13वटा छ त नि। धादिङ, Dhading, Nisha Shah, Dhading is the right. र नेपालको कुल क्षेत्रफलको चुरेले कति पर्सेन्ट भाग ओगटेको छ? नेपालको कुल क्षेत्रफलको चुरेले कति पर्सेन्ट भाग ओगटेको छ? नेपालको कुल क्षेत्रफलको चुरेले कति पर्सेन्ट भाग ओगटेको छ भन्नुहोस्। नेपालको कुल क्षेत्रफलको चुरेले कति पर्सेन्ट भाग ओगटेको छ? 12.7, गुड, 12.7%। यो चुरेको सबभन्दा अग्लो भाग भनेको शिवालिक श्रेणी हो भने महाभारतको सबभन्दा अग्लो भागलाई के भनिन्छ? महाभारतको सबभन्दा अग्लो भागलाई के भनिन्छ गाइज? सैलुङ डाँडा, गुड, सैलुङ डाँडा। भित्री मधेसमा जम्मा 7वटा जिल्ला छ। त्यो मध्येबाट रहेको पूर्वी भित्री मधेसमा पर्ने जिल्ला जम्मा कतिवटा र कुन कुन? पूर्वी भित्री मधेस, पूर्वी भित्री मधेसमा पर्ने जिल्ला जम्मा कतिवटा र कुन कुन? उदयपुर दुईटा, गुड। तपाईँले क्वेसन पनि बुझ्न सक्नु पर्यो है, कमसेकम क्वेसन पनि बुझ्न सकिएन भने कुरा बिग्रियो कि है त। सो भित्री मधेसमा तपाईँको जम्मा जिल्ला कतिवटा छ भन्दाखेरि 7वटा छ। त्यो 7वटा जिल्लामा तपाईँको होइन पूर्वी भित्री मधेसमा तपाईँको उदयपुर र सिन्धुली छ है त। उदयपुर र सिन्धुली भनेको पूर्वी भित्री मधेसमा पर्ने जिल्लाहरू भयो। यसरी दिमागमा राख्ने कुराहरूलाई। ल, यो भित्री मधेसको 7वटा जिल्ला मध्येबाट एरियाको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? एरियाको आधारमा सबभन्दा ठुलो जिल्ला, एरियाको आधारमा सबभन्दा ठुलो जिल्ला कुन हो? दाङ, गुड, दाङ हो, सही हो। यसको सही जवाब तपाईँको दाङ हो। ल ल, मलाई तपाईँहरू भन्नु, भित्री मधेसमा जुन 7वटा जिल्ला छ, ओके, त्यो मध्येमा तपाईँको यस्तो भन्नु त मलाई भित्री मधेसको जुन उचाइ छ नि, मलाई उचाइ भन्नुहोस् है। ल, भित्री मधेसको उचाइ भनिदिनुहोस् त एकचोटि। 610 मिटर। यो प्राइम हेल्थ मात्रै पर्छ कि बाँकी तिनीहरू पर्दैन कि? यो भाइ मात्रै जवाब दिइरहेको छ। अध्ययन चाहिँ गर्नु पर्यो कि? ल हेर्नुहोस् त, यो 8000 मिटर भन्दा बढी उचाइ भएको 14वटै हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ गाइज? 8000 मिटर भन्दा बढी उचाइ भएको 14वटै हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ? 8000 मिटर भन्दा बढी उचाइ भएको 14वटै हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ? 8000 मिटर भन्दा बढी उचाइ भएको 14वटै हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ? The Great Himalayan Trail. Wow, the Great Himalayan Trail, the Great Himalayan Trail. ल, यो नेपालको हिमालहरूको होइन वैज्ञानिक मानचित्र बनाउने व्यक्ति को हुन्? नेपालको हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने, नेपालको हिमालहरूको वैज्ञानिक मानचित्र बनाउने को हुन्? Maurice Herzog, Nisha Shah, good. Maurice Herzog. यो मलाई भन्नुहोस् त, यो माउन्ट केटु कुन देशमा पर्छ? माउन्ट केटु कुन देशमा पर्छ यो? पाकिस्तान। ल, माउन्ट केटुको उचाइ पनि भन्नुहोस् त गाइज, माउन्ट केटुको उचाइ भन्नुहोस् है। माउन्ट केटुको छिटो, टाइम किल नगर्ने एक सेकेन्ड पनि होइन। 8611 metre, good. ल, यसको अर्को नाम के हो भन्नुहोस् त?
अर्को नाम पनि भन्नुहोस् र यसको हिम श्रृङ्खला कुन हिम श्रृङ्खलामा पर्छ, यसको अर्को नाम पनि भन्नुहोस् र यो तपाईँको कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ, अर्को नाम दुइटै, एउटै कमेन्टमा दुइटै। गडविन काराकोरम, गुड हैन। अर्को नाम भनेको सेभेज माउन्टेन, सेभेज माउन्टेन और गडविन अस्टिन है। र यो भनेको काराकोरम हिम श्रृङ्खला अन्तर्गत पर्छ, काराकोरम, काराकोरम हिम श्रृङ्खला अन्तर्गत यिनीहरू पर्छ। त्यसरी बुझ्ने एकदम राम्रो छ तपाईँहरूको। त भन्नुहोस् त यो नङ्गा पर्वतको उचाइ कति छ गाइस? नङ्गा पर्वतको उचाइ कति छ? नङ्गा पर्वतको उचाइ कति छ? नङ्गा पर्वतको उचाइ कति छ गाइस? 8125 मिटर, दामी। ओके, 8125 मिटर। ल, यो निर्मल पूर्जा मगरको निधन कहिले भएको थियो गाइस? निर्मल पूर्जा मगर, निर्मल पूर्जा मगर, निर्मल पूर्जा मगरको निधन कहिले भएको थियो? तपाईँको पाकिस्तानको हैन 8000 मिटर भन्दा अग्ला उचाइ जुन ब्रोड पिक छ हैन, त्यसको आरोहण गर्ने क्रममा, ब्रोड पिकको आरोहण गर्ने क्रममा उहाँको मृत्यु भएको थियो। त्यो डेट भन्नु छिटो। निर्मल पूर्जा मगर जो तपाईँको 6 महिना 6 दिनमा हैन 8000 मतलब तपाईँको 8000 मिटरभन्दा बढी उचाइ भएको 14वटै हिमाल उहाँले हैन आरोहण गर्न सफल हुनुभएको थियो। तर त्यसमा तपाईँको ब्रोड पिक एउटा छ जुन पाकिस्तानमा छ, त्यो हिमाल आरोहण गर्न नसकेरै तपाईँको उहाँको मृत्यु भएको थियो। सो यो डेट तपाईँहरूले कमेन्टमा राख्नु पर्यो। निर्मल पूर्जा मगरको निधन कहिले भएको थियो? एकदम इजी हो यो कुराहरू दिमागमा राख्ने। 2083 श्रावण 23, 2016 अक्टोबर 20 भन्छ भाइ, यो बच्चा हो क्या?
श्रावण 24 गते हैन, 13 गतेको होला हैन सर?
हो, मतलब यस्तो छ नि त, यो त यो एभरेस्ट मम्मीको निधन भएको थियो 2016 अक्टोबर 20 मा हैन? सुन्नुहोस्, तपाईँहरू एउटा कुरा भन्छु म, यो जति पनि समसामयिक घटनाहरू हुन्छ नि, त्यो जुन दिन जहाँ जे कुरा पढ्नुहुन्छ त्यसलाई एउटा कपीमा समसामयिकलाई टिपेर राख्ने के समसामयिकमा। हो, प्रज्ञाले सही भन्नुभएको छ। हो, त्यो बेलाले त मजाले सुन्ने क्वेसनहरू। 2026 जुलाई 30 मै हो, ठिक छ, प्रज्ञाको ठिक छ होइन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि सुन्नुहोस्, तपाईँ जुन यदि प्रिटेस्टको तयारी गर्न चाहँदै हुनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ भने तपाईँले जुन समसामयिक जतिखेर सुन्नुहुन्छ हेर्नुहुन्छ नि, त्यसलाई त्यतिखेर टिपेर याद गरिहाल्दैन भने पछि पछि तपाईँको बिर्सिन्छ नि त कुराहरू। हो, त्यो भएर तपाईँले त्यो कुरा दिमाग लगाउने पहिला नै। ल भन्नु त, बिना अक्सिजन 21 घन्टा, बिना अक्सिजन बिना O2 21 hours सगरमाथाको चुचुरोमा बिताउने को हुनुहुन्छ? बिना अक्सिजन 21 आवर्स सगरमाथाको चुचुरोमा बिताउने बिना अक्सिजन। बाबु छिरी शेर्पा, गुड, बाबु छिरी शेर्पा। र बिना अक्सिजन 10 पटक सगरमाथामा चढ्ने, हिरो अफ हिमालयका खिताब पाएका, बिना अक्सिजन 10 पटक सगरमाथाको चुचुरोमा चढ्ने आङरिता शेर्पा, गुड, आङरिता शेर्पालाई सम्झिने है त। सबभन्दा बढी पटक, सबभन्दा बढी पटक सगरमाथा आरोहण कसले गरेका हुन् मेलमा? कामरिता, गुड, कामरिता शेर्पालाई सम्झिने 32 पटक है त। यो दिमागमा राख्नु होला। र यो नेपालको संविधानलाई सगरमाथाको चुचुरोमा को लगेका थिए? नेपालको संविधानलाई सगरमाथाको चुचुरोमा लग्ने व्यक्तिको नाम के हो? सगरमाथा मतलब यो नेपालको संविधानलाई सगरमाथाको चुचुरोमा लग्ने व्यक्तिको नाम भन्नुहोस्। अनिस लुइटेल, दामी केटाहरू पढेको छ, हो राम्रो छ कि पढ्नु भएको छ भने मजाले जवाब दिनुहुन्छ। ल मलाई तपाईँहरूले के भनिदिनु पर्यो भन्दाखेरि अब यो जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्वको कति स्थानमा पर्छ? जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्वको कति स्थानमा पर्छ?
सर कृति छु हो ए ल ल, जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्व कति स्थानमा पर्छ? 3मा त होइन नि। जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्व कति स्थानमा पर्छ? जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्व कति स्थानमा पर्छ? ल भन्नुहोस्। त्यो त इजी हो नि क्वेसन यो। जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्वको 30औं स्थानमा पर्छ। याद गर्नु, यो भनेको इम्पोर्टेन्ट क्वेसन भनिरहेको छु म। जल प्रकोपबाट हुने क्षतिको दृष्टिकोणले नेपाल विश्वको 30औं स्थानमा पर्छ भन्ने कुरा तपाईँले दिमागमा राख्ने। ल, संसारको सबभन्दा बढी उचाइबाट बग्ने नदी अरुण नदी। संसारको सबभन्दा बढी उचाइबाट बग्ने अरुण नदी कति उचाइबाट बग्दछ? संसारको सबभन्दा बढी उचाइबाट बग्ने नदी अरुण नदी कति उचाइबाट बग्दछ? संसारको सबभन्दा बढी उचाइबाट बग्ने अरुण नदी कति उचाइबाट बग्दछ त? कितने उचाइ से बग हैन? तर यो कुराहरू धेरै इजी छ छैन गाइज भन्नुहोस् त। पढ्ने बेलामा यसको बारेमा हामीले मजाले छलफल गरेको हो होइन, एकदम डिपली होइन, सिरियसली ड्याडली समय दिएको। अनि यो कुराहरू याद भएन भने त मजा आउँदैन है। सो अरुण नदी भनेको 27,690, 27,690 फिटको उचाइबाट बग्दछ होइन। सुन्नुहोस्, जसलाई नि मेरो कुरा म के भन्छु सुन्नुहोस्, आफूलाई ठग्ने काम नगर्नुहोस्। जसलाई यो कुराहरू मैले सोधेँ, मानव तपाईँले आइरहेको छैन भने केही दिक्कत छैन। मेरो जुन 7-8वटा भिडियो छ नि यो नेपालको भूगोललाई लिएर, त्यो एकचोटि पार्ट 1 देखि लिएर 7वटै पार्ट हेरिहाल्नुहोस्, तपाईँलाई केही तनाव हुँदैन होइन। र तपाईँ हेर्नु, हामी दुवैजनाको कोपरेसन मिलेन भने तपाईँको राम्रो, तपाईँको र मेरो कोपरेसन हुनु पर्यो कि। कस्तो भन्दाखेरि जति कुरा तपाईँलाई म जुन दिन टास्क दिन्छु नि, तपाईँले त्यो दिन गरेर आउने हो कि। जसरी मानव तपाईँलाई मैले के भने भन्दाखेरि कि तपाईँहरू यो जति पनि नेपालको भूगोलको जुन कन्टेन्टहरू छ त्यो तपाईँ हेरिहाल्नुहोस्। आजदेखि अहिलेदेखि लिएर तपाईँ भोलि 12, 1, 2, 3, 4 बजेसम्ममा नेपालको भूगोल सब हेरेर बस्नुहोस्। र भोलि तपाईँको म विश्वको भूगोलको गर्छु, म वान बाई वान तपाईँको जति पनि टपिक छ म त्यो सब टपिकको यसरी नै इम्पोर्टेन्स तपाईँलाई म डिल गरिदिन्छु यहाँ। अब हेर्नुहोस्, यो एन्सरहरू दिनको लागि तपाईँलाई होइन क्वेसन्सहरू तपाईँलाई आउनै पर्यो कि, त्यसको लागि तपाईँ पढेको हुनै पर्यो है। यो कुरा बुझ्ने। 27,690 फिटको उचाइबाट बग्दछ। ल, सप्तकोशीको 7वटा सहायक नदी मध्येबाट सबभन्दा ठुलो नदी कुन हो? सप्तकोशीको 7वटा सहायक नदी मध्येबाट सबभन्दा ठुलो नदी कुन हो? अरुण। सबभन्दा ठुलो नदी कुन हो त भन्दाखेरि अरुणलाई सम्झिने है त। र सबभन्दा पूर्वमा रहेको नदी कुन हो? यो 7वटा नदी मध्येबाट सबभन्दा पूर्वमा रहेको नदी कुन हो? सबभन्दा पूर्वमा रहेको नदी कुन हो गाइज? यो 7वटा नदी मध्येबाट सबभन्दा पूर्वमा रहेको नदी कुन? यो एउटा आउनु पर्यो क्या तपाईँलाई। सबभन्दा पूर्वमा रहेको नदी कुन? अनि त दुली तासुई हामी पढेको होइन, इन्द्रावती त होइन नि, पूर्व, पूर्व सबभन्दा पूर्वमा रहेको नदी कुन हो? तमोर हो नि। त दुली तासुई फर्मुलाहरू याद गर्ने के, एकचोटि नोट्सहरू लेखेको नोट्सहरू मजाले हेर्ने के, अनि बल्ल हुन्छ। ल, ओलाङचुङ गोला घाँटीबाट नेपालमा प्रवेश गर्ने एकमात्र नदी कुन हो गाइज? ओलाङचुङ गोला घाँटीबाट नेपालमा प्रवेश गर्ने एकमात्र नदी कुन हो? ओलाङचुङ गोला घाँटीबाट नेपालमा प्रवेश गर्ने एकमात्र नदी कुन हो? तमोर। गुड। यो आउनु पर्यो सुई सुई। ल, कोशी सम्झौता कहिले भएको थियो? कोशी सम्झौता भन्नुहोस्। 2011 वैशाख 12, 2011 वैशाख 12 होइन। यो प्राइम वेल्थको राम्रो छ, निशा शाहको राम्रो छ होइन। आफ्नो नाम ल्याऊ कि, प्राइम वेल्थ लेखेर के आएको त नि, नाम ल्याउनु पर्यो अनि बल्ल हुन्छ, बल्ल चिन्छु म होइन। तर राम्रो छ, जवाब आफ्नो मनले दिइराख्नु भएको छ भने धेरै खुसीको कुरा हो, राम्रो छ। अनलाइन पढेर पनि यतिको राम्रो गर्नुभएको छ, धेरै खुसीको कुरा हो।
ल ठिक छ, खुस छु म। तर अझै पनि हेर्नु, अब यो क्वेसनको जवाब दिने मान्छेलाई कमसेकम त धेरै क्वेसनको आइडिया होला नि, होइन? यो क्वेसनको जवाब दिने मान्छेले ए हो तिमी हो। ल कोशी सम्झ 2011 वैशाख 12 है त, 2011 वैशाख 12 होइन, यसरी तपाईँले टक्क सम्झिने। अब हेर्नुहोस्, त्यस पछाडि मलाई तपाईँले के भन्नु पर्यो भन्दाखेरि गाइस, यति कुराहरू भइसकेको साथीहरूले मलाई के भनिदिनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, जसरी यो कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ गाइस? कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ? दामोदर च्या बिहारको दुख हो। यसरी तपाईँले सम्झिने। ल भोटमा मूल भएका नदी जम्मा कतिवटा? भोटमा मूल भएका नदी जम्मा कतिवटा? भोटमा मूल भएका नदी जम्मा कतिवटा? 6वटा। गुड। ल मलाई भन्नुहोस् त तपाईँहरू, यो माटो जम्मा कति प्रकारको? माटो जम्मा कति प्रकारको गाइज? माटो जम्मा कति प्रकारको? 5 प्रकारको। हावापानी पनि 5 प्रकारको छ भने ऋतु जम्मा कतिवटा छ? ऋतु क्या लेखिदिया भाइ, ऋतु ऋतु। ल ऋतु जम्मा कतिवटा? ऋतुहरूमा तिमी हरियाली बसन्त हो। ल ऋतु जम्मा कतिवटा गाइज? 6वटा। गुड, 6वटा। ऋतु जम्मा कतिवटा भन्दाखेरि ऋतु जम्मा तपाईँको कतिवटा भयो त? 6वटा भयो। ल उष्ण मनसुनी हावापानीको उचाइ कति छ गाइज? उष्ण मनसुनी हावापानीको उचाइ, उष्ण मनसुनी हावापानीको उचाइ कति छ? उष्ण मनसुनी हावापानीको उचाइ कति छ गाइज? 0 देखि 1200 मिटर। गुड, 0 देखि 1200 मिटरको उचाइमा छ उष्ण मनसुनी हावापानी। ल ताल सुकेर बनेको माटोलाई के भनिन्छ? ताल सुकेर बनेको माटो, ताल सुकेर बनेको माटो कुन माटो हो? ताल सुकेर बनेको माटो पाङ्गो कहाँबाट हुन्छ त नि? तलैया। गुड, ताल सुकेर बनेको माटो तलैया हुन्छ नि, फ्लोमा जे पनि बोल्ने त तलैया माटो हुन्छ गाइज। ल यो त मलाई भन्नुहोस् त, यो बोक्सी झरना तपाईँको कुन जिल्लामा छ गाइज? बोक्सी झरना कुन जिल्लामा छ? बोक्सी झरना कुन जिल्लामा छ? बोक्सी झरना कुन जिल्लामा छ भन्नुहोस् त? No idea sir. Good, Boksi Jharna try गर्नुहोस् न। तर मैले यो कुराहरू पढाएको छु कि हो, म्याग्दी। बोक्सी झरना भनेको म्याग्दी छ। अनि पुरनधारा जिल्ला, पुरनधारा कुन जिल्लामा छ? पुरनधारा रूपसे रहेको म्याग्दीमा छ। पुरनधारा कुन जिल्लामा छ गाइज? पुरनधारा, पुरनधारा दाङ भन्नुभएको छ। हो, उहाँको राम्रो छ। ल ल ऋण मोक्ष दह कुन जिल्लामा छ गाइज? ऋण मोक्ष दह, ऋण मोक्ष दह कुन जिल्लामा छ? ऋण मोक्ष दह कुन जिल्लामा छ? ऋण मोक्ष दह, ऋण मोक्ष दह कुन जिल्लामा छ गाइज? छिटो। मुगु। ल ऋण मोक्ष दह भनेको तपाईँको मुगु जिल्लामा छ है। त्यस पछाडि तपाईँको मलाई भन्नुहोस् त, यो दुर्गेश्वर गुफा कुन जिल्लामा छ गाइज? दुर्गेश्वर गुफा कुन जिल्लामा छ? दुर्गेश्वर गुफा कुन जिल्लामा छ? दुर्गेश्वर गुफा कुन जिल्लामा छ? दुर्गेश्वर गुफा अर्घाखाँची हो कि डडेलधुरा हो गाइज? तपाईँसँग दुईटा, अर्घाखाँची कि डडेलधुरा? So Arghakhanchi is the right answer है त, याद गर्नु होला। ल लुगुला भन्ज्याङ कुन जिल्लामा छ गाइज? लुगुला भन्ज्याङ, लुगुला भन्ज्याङ, लुगुला भन्ज्याङ कुन जिल्लामा छ? मनाङ। एकदम सही जवाब। ल मलाई भन्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज जम्मा कतिवटा नेपालमा? राष्ट्रिय निकुञ्ज नेपालमा जम्मा कतिवटा? राष्ट्रिय निकुञ्ज नेपालमा जम्मा कतिवटा? 13वटा। ओके।
यो 13औं राष्ट्रिय निकुञ्ज छायानाथ कुन जिल्लामा पर्छ गाइज? 13औं राष्ट्रिय निकुञ्ज छायानाथ कुन जिल्लामा पर्छ? 13औं राष्ट्रिय निकुञ्ज छायानाथ कुन जिल्लामा पर्छ? मुगु। गुड। र यसको क्षेत्रफल कति छ गाइज? छायानाथको क्षेत्रफल, छायानाथको क्षेत्रफल कति छ? 843 kilometre square. ल सुन्नुहोस्, तपाईँहरूको नेपालको भूगोल ठिक छ है, तर यतिले पुगेन। अब हेर्नु, जसरी मैले आज तपाईँलाई नेपालको भूगोल क्लियर गरेँ नि, तपाईँहरू के गर्ने भन्दाखेरि मजाले नेपालको भूगोल जति पनि भिडियो छ नि त्यहाँ राखेको छ, त्यो सब पार्ट 1 देखि सब हेरेर आउने। भोलि 12 बजेभन्दा पहिला मलाई तपाईँहरूको मेसेज आउनु पर्यो कि सर मलाई नेपालको भूगोल पुरै याद भइसक्यो। भोलि 12 बजेभन्दा पहिला तपाईँको मेसेज मलाई आउनै पर्यो एभ्रीबडी। अनि मजाले म तपाईँलाई सोध्छु भोलि यो नेपालको भूगोल। तर यसरी म फेरि डिस्कस तपाईँको विश्वको भूगोलको बारेमा भोलि गर्छु। भोलि म तपाईँलाई विश्वको भूगोलको बारेमा तपाईँलाई चर्चा गर्छु। त्यसरी तपाईँ मेरो क्वेसनको जवाबहरू दिन चाहनुहुन्छ भने तपाईँ त पढेर आउनु पर्यो, त पढ्नुहोस्, अध्ययन गर्नुहोस् हरेक कुरा। अब यसरी म तपाईँले यो मानौँ कति विद्यार्थी सर मलाई केही पनि आउँदैन, यति याद गरिहाल्नुहोस्, पुगिहाल्छ तपाईँलाई। तर यति मात्रै पुगाएर के गर्ने होइन, आफू पनि थोरै हेर्ने, कन्टेन्ट वाइज कुराहरूलाई सम्झिने, बुझ्ने, अनि फाइनली तपाईँले यस कुराहरूलाई तपाईँको मजाले बुझ्ने है त। ल सो सर म्याथको प्रोबेबिलिटीको एक दिन क्लास राखिदिनु न। हुन्छ, राखिदिन्छु, राखिदिन्छु। तर सुन्नु न, त्यो त मै भइहाल्छ, त्यसको लागि समस्या भएन। अब तपाईँको सार्वजनिक सङ्गठित संस्थान क्लास तपाईँको 1 गतेदेखि हुन्छ है। 1 गतेदेखि तपाईँको 3टा क्लास हुन्छ। 1 गतेदेखि तपाईँको रेगुलर 3टा क्लास हुन्छ। 1 गतेदेखि तपाईँको रेगुलर 3टा क्लास। एउटा म तपाईँ आफ्नो तरिकाले यसरी यो कमान्डो लगिरहन्छु तपाईँले। त्यस पछाडि तपाईँको अर्को भनेको सङ्गठित संस्थानको र अर्को भनेको नेपालको संविधानको। सो 3टा क्लास तपाईँको, 3टा सेसन तपाईँको 1 गतेदेखि रेगुलर हुन्छ, 1 गतेदेखि रेगुलर। त्यही भएर तपाईँ राम्रो गर्न चाहनुहुन्छ भने जुन म अहिले दिइरहेको छु नि त्यतिलाई टास्कलाई पुरा गर्नुहोस्। नेपालको भूगोल खतरा बनाउनुहोस्, विश्वको भूगोल, नेपालको भूगोलमा धेरै पढ्नु होला। सर राम्रो नोट्स कसको छ प्रोभाइड गरिदिनु न। नोट चाहिएन तपाईँलाई, भिडियो मैले राखिदिएको छु, भिडियोबाट हेर्ने, नोट नहेर्नुहोस्, भिडियो हेर्ने, त्यहाँ मजाले छ, अनि त्यसलाई मजाले सम्झिने। र तपाईँ जति खतरा पढ्नुहुन्छ नि त्यति म तपाईँलाई सपोर्ट गरिदिन्छु। तपाईँ पढ्नु हुँदैन भने त म के सपोर्ट गर्छु? त्यही भएर so you have to study guys, होइन? सो मजाले गर्नुहोस्, मजाले पढ्नुहोस्। मैले भिडियोमा हालिदिएको छु कि यो लोकसेवा गुरुकुल सर्च गर्ने, लोकसेवा गुरुकुल नेपालको भूगोल, त्यहाँ मेरो 7-8 वटा पाठ पुरै पाठ हुन्छ, त्यति बेला हेरिहाल्ने। त्यति भइसके पछाडि मलाई मेसेज गर्ने, त्यति भइसके पछाडि फेरि विश्वको भूगोल हेर्ने। अनि रातिमा यसरी 8 बजे आउँदाखेरि एकदम पुरै फ्रेस हो क्या आना और चलेगा कारोबार, होइन? सो त्यसको लागि तपाईँले त्यो तरिकाले मेन्टालिटी बनाउनु पर्यो गाइज है। सो तपाईँ धेरै कुरा अहिले पढ्नु पर्दैन, जति कुरा म टास्क दिन्छु त्यति पुरा गर्नुहोस्, बात खतम।